नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरा जहाँ हामी तपाईँलाई विविध प्रसङ्गमा जानकारी गराउने गर्दछौँ। यही क्रममा आज यति बेला कुरा गरौँ प्रकाश सपुतको विषयमा। प्रकाश सपुत जो पछिल्लो समयमा चर्चा र आलोचना दुवै खेपिरहेका छन्। गलबन्दी गीत सार्वजनिक भएसँगै जति गीतले चर्चा पायो त्यति नै आलोचना पनि बेहोर्नु पर्यो। चर्चित गीत गलबन्दी पुरानो गायक शम्भु राई उनको गीतसँग मिल्न गयो, भाका मिल्न गयो भनेर यो कुरामा दर्शकहरू धेरैजना बाँडिएका छन्। कसैले गीत मिल्छ भनेका छन्, कसैले मिल्दैन भनेका छन्। यो विषयलाई लिएर संसदसम्म कुरा पुगिसकेको छ। धेरैले प्रकाश सपुतको सपोर्टमा बोलेका छन्, ठुला ठुला कलाकारहरू पनि प्रकाश सपुतकै साथमा रहेका छन्। यो चर्चा आफ्नो ठाउँमा चलि नै रहेको छ। गलबन्दी यो गीत प्रकाश सपुत आफै सङ्गीतकार हुन्, लोकलयको भाका कता कता मिली त हाल्छ, यही कुरा सबैतिरबाट आइरहेको छ। तर यहाँ यति बेला हामी कुरा गर्दैछौँ, तपाईँलाई एकदमै लेटेस्ट जानकारी गराउँदैछौँ। गलबन्दीको जुन विवाद सकिएको छैन, यसपछि प्रकाशको दोहोरी ब्याटल, जुन पहिलो दोहोरी ब्याटल, यसलाई पनि लाग्यो चोरीको आरोप। जुन ब्याटल तपाईँले सुन्नुभएको थियो कि थिएन, ब्याटल 2 पनि सार्वजनिक भइसकेको छ। पहिलो ब्याटल जुन रहेको थियो प्रकाश सपुत, यसबाट धेरैभन्दा धेरै चर्चामा आएका थिए। ब्याटलले एकताका तहल्कै मचाएको थियो। प्रकाश सपुतलाई धेरैले यही दोहोरी ब्याटल मार्फत चिनेका थिए। प्रकाश सपुत गलबन्दी गीत हिट भएपछि निकै चर्चामा आएका थिए, तर चर्चाको शिखरमा पुगेको केही दिनमै उनी विवादमा मुछिन पुगे। उनको गलबन्दी गीतलाई चोरीको आरोप लाग्यो। शम्भु राईको पुरानो देउसी गीतसँग उनको गीतको भाका मिलेपछि शम्भुले उनलाई मुद्दा हाल्ने कुरा समेत गरेका थिए। एउटा समस्या टर्न नपाउँदै प्रकाशलाई अर्को समस्या आइपरेको छ। प्रकाशको अर्को गीतलाई पनि चोरीको आरोप लागेको छ। उनले दोहोरी ब्याटल निकालेका थिए, जसबाट उनले दर्शकको सर्वाधिक माया पाएका थिए। तर गीत रिलिज भएको 2 वर्ष जति भइसकेपछि अहिले उनको गीत विवादमा आएको छ। स्वर सम्राट नारायण गोपालको पुरानो बहिनीको दया छ बोलको गीतसँग प्रकाशको दोहोरी ब्याटल मिलेको चर्चा चल्न थालेको छ। यसबारे प्रकाश केही बोलेका छैनन्, तर केही दर्शकले भने उनीमाथि प्रश्नवाचक चिन्ह लगाइरहेका छन्, दर्शक भड्किरहेका छन्। उनलाई धेरै माया गर्ने दर्शकले पनि अहिले उनको विरुद्धमा आवाज उठाइरहेका छन्। यो कुराले प्रकाशको स्टारडममा भने पक्कै पनि फरक पर्न गएको छ। तपाईँले दोहोरी ब्याटल हेर्नुभएको छैन भने दोहोरी ब्याटल प्रकाश सपुतको जुन सर्वाधिक चलेको 2 वर्ष अगाडिको गीत दोहोरी ब्याटल तपाईँ हेर्न सक्नुहुन्छ। त्यो हेरेर फेरि तपाईँले युट्युबमा बहिनीको दया छ यो गीत पनि सर्च गरेर सुन्न सक्नुहुन्छ। दुईटै गीत सुन्नुहोस्। सुनिसकेपछि तपाईँ के भन्नुहुन्छ? प्रकाश सपुतको दोहोरी ब्याटल पनि स्वर सम्राट नारायण गोपालको पुरानो बहिनीको दया छ बोलको गीतसँग मिलेको हो, भाका मिलेको छ, के भन्नुहुन्छ? हेर्नुहोस्, हेरिसकेपछि कमेन्ट गर्न नबिर्सिनुहोस्, किनकि जब तपाईँले यी कुराहरू सही गलत छुट्याउनुहुन्छ त्यो कुरा भनेको सम्बन्धित व्यक्तिले पक्कै पनि महसुस गर्नुहुनेछ। दर्शक श्रोता सबैभन्दा पहिलो भगवान हुन् र उनै भगवानले मूल्याङ्कन गर्छन् यो गीत मिलेको हो कि होइन। दोहोरी ब्याटल र स्वर सम्राट नारायण गोपालको बहिनीको दया छ, यो दुईवटा दोहोरी ब्याटल र बहिनीको दया छ गीत मिलेको हो होइन, तपाईँको कमेन्ट ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ यो कुराको डिसिजन गर्नको लागि भन्दै आजलाई रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।